सुप खानु ल चिकन
नानी अलिकति खाऊ जस्तो।
है।
नमस्ते।
हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। र लाग्दैछु म चाहिँ डायरी है, बिहानको ड्युटी सधैँको जस्तो है ब्लग स्टार्ट हुँदैछ। हिजो त बनाउनु पाइनँ ब्लग है, अनि आज चाहिँ फेरि स्टार्ट गर्दैछु है बिहानदेखि। अनि बिहान चाहिँ चिसो चिसो भइरहेछ मौसम, यस्तो खालको भइरहेछ हेर्नु न, धुम्म लागिरहेछ है हल्का। हिजो चाहिँ पानी परेन भनौँ न। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। सुशील गएछ? हँ? पोस्ट लगाइसकेछ त अन्त, हिजो लगाइसकेको है। काममै जाँदा भइहाल्छ नि है, मलाई पनि जानु पाउँदैन आज। आज सुम्बा ढिलो भएछ त हौ, सुतिरहेको क्या हौ? हँ? गाई ढिलो उठ्यो? ए चिलाउने पनि पाउले हरियो खालि। हँ? बिहाएछ क्या हौ गाई है? होइन ब्याउने छ, यही महिना ब्याउँछ थियो नि, बिहाएछ हौ गाई। बाख्राको पाठा बाख्रा गरिरहेछ दुध खाने बाख्रा। कत्रो कत्रो भइसक्यो यहाँ।
ल एकछिन।
सक्दैन नि त अहिले, तान त्यहीँबाट तान, सक्दैन छोड म तान्नु। बदमास छ नि यिनीहरू, बदमास। गाडी आयो स्कुलको, ठिकै निक्लिनु अब।
नमस्ते सबै हाम्रो बेस नमस्ते।
फेरि भनिदेऊ त लु एकताल,
गुड मर्निङ नमस्ते सबैजना, हाम्रो बेस नमस्ते।
त्यस्तो स्पिड भन्नुपर्छ। यिनीहरू पनि गयो स्कुल, छोरी पनि। आज छोराको चाहिँ छुट्टी छ, ऊ खेल्नुको लागि निक्लिँदैछ बिहानदेखि। यहाँ चाहिँ सागको बिउ खाने चरा आएछ हेर्नु न, सागको बिउ खाँदैछ ऊ। मैले जुम गरेर तानिरहेको छु कि हेर्नु न ऊ। यो चराले चाहिँ मुलाको बिउ, सागको बिउ केही पनि राख्दैन, खाइरहेको छ नि। ल मैले चाहिँ आगो बालिदिएको, बल्ने हो कि होइन, झिक्रा चाहिँ थाक थुप्रिरहेको छ नि त, यसलाई चाहिँ डराइदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ आगो सल्काइसकेको छु है। आज पनि पानी आउला जस्तो छ त है। त्यही त, यहाँको त सकेछ त अम्लिसो है। ल यहाँ पनि बनिसक्यो हो है होमस्टे। रायोको साग हो यो कि तोरी हो? तोरी जस्तो देखेँ त है, तोरी छरेको रहेछ नि यहाँ चाहिँ। आमामा यो उकालो आउनै साह्रो, देउराली डाँडा निक्लिने। आज 8 बजी यहीँ जाने, मैले उता जानु सिकसिकहरू ल्याउनु पऱ्यो। ल यहाँ उँधो जान्छु म चाहिँ, अलिकति सिकसिकीहरू काटेर ल्याउनु पर्ला। यहाँबाट चाहिँ यस्तो देखिन्छ। ल भारी पनि पुग्यो अब चाहिँ। सुरज भाइ चाहिँ माथि नै काट्यो। आम्मामा ल घाँस लिएर पनि आइपुग्यो बाख्रालाई। अब गाईलाई काटेकै छैन, गाईलाई काट्नुपर्छ। ल आज चाहिँ के खाने अरे तिमीले?
मुर्गी, देशी मुर्गी झिकेर ल्याएको।
ल भाले, आज भाले खाने अरे, भालेको सुप खाने अरे। उसलाई के भयो अरे, घाँटीमा खसखस भयो अरे, सर्दी लाग्यो अरे हो, खोकी लाग्यो अरे।
खोकी लागेछ हो।
भालेको सुप खाएर चाहिँ तङ्ग्रिन्छु भन्दैछ। हामी चाहिँ भाले काट्ने अब आज। अस्ति मैले काँडमै जितेर ल्याएको भाले हो। भाले चाहिँ ठुलो चाहिँ छैन हो। यो चाहिँ साह्रै बढ्ने खालको भाले हेर्नुहोस् त, स्याक्ने भाले रहेछ कि। अनि यसलाई चाहिँ काटिदिने आज चाहिँ।
पाप काम गर्ने अब।
सुप खानुपर्छ, सुप लोकल कुखुराको सुप दामी हुन्छ है भालेको, हेरिहाल्नुहोस्।
ल गर्दैछ।
आइया टाउको यो
हामीले पनि
टाउको केलाएको
कानो।
टाउको पिल्छाएको। यहाँ त छोटो 2 दिन छोड्दा त 1 किलो पो भयो होला यो त है।
यो कहाँ हाल्नुपर्छ?
कालो भाँडा राखेछ फेरि टेबलमाथि।
छैन सी लुते पो रहेछ, बलियो छैन।
पुरा हाल्दैन नि, प्रेसर लो हुन्छ।
हो, त्यस्तो बलियो छैन यो त।
पुरा लुते रहेछ। बलियो छैन? त्यसो भने त सक्कै त बलियो छ।
ल गाँड फुटायो
मासु
अन्डा हो अहिले हेर्न कस्तो छ, देखाइदिन्छु ल तिमीलाई।
मासु मासु न ए
तिमीले अन्डा अन्डा भनेको होइन,
झाँती देखाइदिनु, झाँती देखाइदिनु
अन्डा भन्दै थियो।
ल। घाममा यहाँनिर
बाबा बुटुका
बरु हाम्रो दुम्से पो अलिक मजाको बलियो छ।
योभन्दा है
बेसी च्याक च्याक नगर्नु है, हड्डी एकदम ठिक हुन्छ।
हाम्रो बाबा चाहिँ खानु हुँदैन, त्यहाँ बसेर भन्नुहुँदै नयाँ खुकुरीले काट्नु पर्दैन नि।
चट काट्न
नयाँ हो, त्यत्रै बनाइदियो ल।
यो अन्डा यहाँ हाल्छु ल।
ल
यहाँ अन्डा आइ भाग्यो अन्डा।
ल चिकन अब यहाँनिर बनाउनु सुरु गरोस् रन्जुले। ल खाना खानु सुरु भएको। यहाँ चाहिँ छ हाम्रो चिकन
भाइ खाँदैन अरे,
सुप हो, बाबाले खानु हुँदैन चिकन सुप चाहिँ, भाइले पनि खानु मान्दैन, किन हो नानीले खाँदिनँ भन्दैछ।
बाबालाई उमुन टाक्छ खाउ न नानी,
खाना पस्किसकेको छ, छोरीको स्कुल लागेको छ, छोराको चाहिँ लागेन।
आज छोरी छ। नानी अलिकति खाऊ ल रससँग।
ह
बेसी हालेको छुइनँ अनि चाहिँ म त्यहाँ
मेथी नहाल्नु, ए न्युट्री
न्युटी बेसी हालेको छुइनँ। चम्ची खोइ खानु सुरु गर। पानी यहाँ छ, पानी यहाँ चाहिँ।
ऊ कुखुराको सुप नखाने अरे, दुधसँग पनि खाने अरे।
कस्तो खाइदियो सुप, अब यस्तो सुपसँग खानुपर्छ नि। लास्टमा सुप खाने चाहिँ दुईजना मात्रै भयो।
नानी नखाने, रितिका भाती त रितिकाले खान्छ,
रितिकाले खान्छ नि
छोरी छैन, छोरी स्कुल लागेको छ, भोलिदेखि चाहिँ अब छुट्टी।
भालेको सुप मिठो।
घाँटी
घाँटी दुख्यो अन्त चिसो पानी
मन त जान्छु।
चिसो पानी नुहाएको हो।
साह्रो पर्छ।
घाम दुख्छ चिसो पानी
मैला पनि हो नि त के अलिअलि
पुरा परेछ।
छिटो गनाउने।
ल अब चाहिँ लोकल भालेको सुप, सफा पानी, ए खाने पानी हो।
यो कस्तो ए
म त डल्ले खोर्सानीको उयो नखाइ सक्दिनँ, आज लोकल चिकन खाइ भएको हेरौँ। सुप खानुपर्छ चिकनको चाहिँ दामी हुन्छ। ल त ले साथीहरू, चिकनको सुप चाहिँ
त्यो तातो सुप सर्ट सर्ट निल्छु नि।
चिल्ची नै गरी घाँटी।
अब
लुगा सुकाएर चाहिँ घर वरिपरि। नानी त्यो आइन, यता यता त्यो, यता त्यो, उता।
देखाउनु पर्छ नि त।
यता आऊ भन्, यता त्यो, ओ पर आइज बच्चा।
ल जा नि ल।
के गरेको नानु? हँ? के गरेको? पानी खेल्दैछ? पानी खेल्दैछ? पानी खेल्दैछ, के गर्दैछ कुनि? घाम लाग्यो बेलुकाखेरि। बारी पनि सफा गरिराख्ने अनि घाँस पनि लिएर आउनु पर्छ। खोर्सानी बारीमा चाहिँ, खोर्सानीको दलमा चाहिँ खोर्सानीभन्दा ज्यादा चाहिँ हेर्नु न झार देख्दैछ। खोर्सानी चाहिँ देख्दैन, झारै मात्रै देख्दैछ। पुरा झार पलाएको छ। खोर्सानी पनि छन त छ, तर खोर्सानीभन्दा अग्लो चाहिँ झार छ हो। खोर्सानी चाहिँ भर्खरै यत्रो हुँदैछ। कहिले चाहिँ सार्नु, मान्छेको चाहिँ सारिसक्यो होला कतिले। हाम्रो चाहिँ भर्खर यत्रो छ खोर्सानीको बिरुवा है। पुरा झारले खाने रहेछ अब यो चाहिँ। अलिअलि झार पलाएको छैन अन्त। खोर्सानी पनि छन त छ कि, तर झार ज्यादा। यो झार निकालिदियो भने चाहिँ खास चाहिँ खोर्सानी अलिक आउँथ्यो कि भन्ने हो। झार हेर्नु न, आम्मामा। अन्त यो यता पनि छ बिरुवा त खोर्सानीको है, तर झार चाहिँ हेर्नु न, आम्मामा, ट्याम्मै झारले घेरेको छ। झारले चाहिँ सबै घेरिसकेको छ। खोर्सानीको बिरुवा चाहिँ झारले घेरेको छ। खोर्सानीको बिरुवा गोड्दैछु म चाहिँ। गोडिदियो भने चाहिँ झार बढ्नु पाउँदैन, खोर्सानीको बिरुवा बढ्नु पाउँछ नि। यता चाहिँ माथि अलिक रहेछ खोर्सानी, यो साइडमा चाहिँ निकै रहेछ खोर्सानी। अब चाहिँ निकै बढ्दैछ। सबै गोडिदिनुपर्छ है। ठ्याक्कै गोडेर चाहिँ कतिको रहेछ यहाँ खोर्सानी है। त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु ल। यो झार गोडिसकेर चाहिँ कतिको खोर्सानी मात्रै देखिँदो रहेछ हो। यहाँ चाहिँ अलिकति ठुल्ठुलो भएको छ खोर्सानी चाहिँ। खोर्सानीको बिरुवा यो चाहिँ सबै हो। अलिकति यहाँ चाहिँ बाक्लो पनि रहेछ है, अलिक ठुल्ठुलो पनि भएको रहेछ यहाँ चाहिँ। गोडेर त पत्तो लाभ देख्दो रहेछ खोर्सानी चाहिँ है। जाउँ अब घाँस काट्नु।
घाँटी चिलायो।
उयो छ नि त यो, तर बढ्दा ओर्दा यो खोर्सानी चाहिँ बाक्लो चाहिँ बाक्लो देख्छ नि, मै देख्छ बढिसकेपछि चाहिँ।
अब पसिना आयो नि।
अब हेर्दै हेर्दै मकै बढेर है धान चामल पनि आइहाल्छ। अहिले फेरि शीतल भयो, उँभोबाट पानी आउला जस्तो भइरहेछ, कालो बादल आइरहेछ है। 2 दिन भयो पानी आएको छैन अस्तिको दिनदेखि चाहिँ। ल अब चाहिँ रन्जु चाहिँ तल घाँस काट्नु गइसकेको छ, म पनि गएको घाँस ल्याइहाल्ने गाईलाई, मेन त बाख्रालाई त आज जङ्गलबाट ल्याएँ है। अनि यहाँ घाम पनि तल पुगिसकेको छ नि त। गाईको लागि चाहिँ आज अम्लिसो नकाट्ने, आज भुइँघाँसै काट्ने। भुइँघाँस चाहिँ किन काट्ने भन्दाखेरि चाहिँ त्यहाँनिर सफा गर्नुपर्ने छ। सफा गरेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गोरु जोत्ने है। गोरु जोतेर चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँनिर टमाटर लगाइदिउँ भनेर चाहिँ टमाटर अनि अरू के सब्जी हुन्छ भयो त्यही सब्जी लगाउनु पर्छ। र यहाँ चाहिँ हाम्रो अस्ति रोपेको मुला चाहिँ पलाउनु फाइनली सुरु भइसकेको छ है। यहाँनिर पलाउँदैछ। यो चाहिँ के अरे अस्ति रोपेको मुला चाहिँ हो। यसरी पलाउनु सुरु भइसकेको छ है मुला चाहिँ। यतातिर पनि पलाउँदैछ। ल अब यहाँ चाहिँ सफा गर्नु बारी हो, यति चाहिँ काटिसकेछ। उता चाहिँ मजाले चिल्लो बनाएर सफा गर्नुपर्छ।
त्यो झोटा बोकेर नानी
को कहाँ गएको नानी? मुम्बई गएको? हँ?
खानेसँग जाँदैछ कि
को?
यत्रोबाट हाँगो माथि गयो
खोइ ठुलो थिएन?
त्यो त।
ल अब चाहिँ घाँस काटेर लाने है, यहाँबाट सफा गरेर तान गर्नु छ। ल घाँसको भारी पनि लिएर गएको म चाहिँ। अब चाहिँ घाम पनि पर पुगिसक्यो, कुखुराहरू चाहिँ यहाँ चरिरहेको छ। अब मेरो गाईको ड्युटी हो,